कसम ढाल्छु ढाल्छु, आमा कसम भनेको छन् होइन?
मेरो श्री सम्पत्ति सकेर भए पनि।
हो हो, आमा कसम यो व्यवस्था ढाल्छु ढाल्छु, उनले यही शब्द प्रयोग गरेका छन् एउटा राष्ट्रिय टेलिभिजनको अन्तर्वार्तामा। र यो व्यवस्था ढाल्नको निमित्त भनेर मैले चाहिँ 1 अरब छुट्याएको छु, उनले टेलिभिजनमै बोलेका छन्। मै मात्रै त्यस्तो मान्छे होला जसले आजसम्म दुर्गा प्रसाईलाई पनि भेटेको छैन। छातीमा हात राखेर भनुन्, पशुपतिनाथको कसम खाएर भनुन्, यी नेताहरूले कसले कति कति घिचे भनेर। नेपालको पैसा विदेशमा गएको कुरा सत्य हो, प्रधानमन्त्रीले मुख चाहिँ खोल्न पर्छ।
हजुर
किन भन्दा यो जुन हिसाबले चाहिँ तपाईँको चाहिँ अहिले उहाँमाथि पटक पटक चाहिँ यो किसिमको चाहिँ आरोप लागिरहेको छ, ब्लेम लागिरहेको छ भने उहाँलाई यो उपयुक्त मौका पनि हो।
हजुर
लघुवित्त, मिटर ब्याज, सहकारीको कुरा दुर्गा प्रसाईकै मुखबाट आएको हो र आज देशव्यापी भएको छ।
हजुर
एकाएक राजन भट्टराई किन कम्बोडिया?
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सर, अहिले दुर्गा प्रसाईको विषयले राजनैतिक वृत्त सामाजिक वृत्त तताइरहेको छ। दुर्गा प्रसाईले कम्बोडियामा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली लगायत नेकपा एमालेका नेताहरूको टेलिकममा त्यहाँ लगानी छ भनेर एउटा भिडियो सार्वजनिक गर्नुभयो कागजातसहित। त्यो भिडियोलाई लिएर उहाँमाथि साइबर अपराध कागज कृत्य गरेका विषयमा उहाँमाथि अनुसन्धान भइरहेको छ। 5 दिनको अदालतले म्याद थपेको छ अनुसन्धानको लागि। र एकाएक फेरि यही बिचमा चाहिँ एमालेका नेताहरू पनि कम्बोडिया प्रस्थान गर्नुभएको छ। मङ्सिर 7 गतेको आन्दोलनको नेतृत्व गर्नुभएका कमान्डर राजन भट्टराई लगायत सभामुख देवराज घिमिरे लगायत धेरै नेताहरू कम्बोडिया प्रस्थान गर्नुभएको छ। यसले अलिकति आशंका पनि मान्छेहरूलाई जन्माएको छ। कसरी हेर्नु भएको छ तपाईँले विषयलाई?
अब दुर्गा प्रसाईले जुन हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यूको कम्बोडियामा करिब करिब 28-30 करोड होइन चलन चल्तीको आजको डलरको हिसाब गर्ने हो भने त्यति बराबरको चाहिँ टेलिकम्युनिकेसनमा लगानी छ भन्ने कुरा, अब त्यो कसरी उहाँले त्यो प्राप्त गर्नुभयो?
हजुर
हुन त त्यो भित्रका चाहिँ फ्याक्टका कुराहरू पनि छन् होइन। नेपाल प्रहरीको साइबर ब्युरोले के भन्यो भन्दा दुर्गा प्रसाईले सार्वजनिक गरेको चाहिँ त्यो विषय जो चाहिँ आएको छ कागजपत्र, त्यो चाहिँ प्रथम दृष्टिमै फेक भनेर साइबर ब्युरोले भन्यो।
हो हो
त्यस पछाडि चाहिँ साइबर ब्युरोले नै उनीमाथि चाहिँ तपाईँको चाहिँ अनुसन्धानको निमित्त अहिले हिरासतमा हुनुहुन्छ दुर्गा प्रसाई।
हजुर।
अब यही हुँदै गर्दाखेरि अहिले सामाजिक सञ्जाल चाहिँ कसरी तातेर आयो हिजो बेलुकाबाट एकाएक भन्दा
हजुर
अस्ति मात्रै कम्बोडियाको चाहिँ लगानीको कुरा आउनु, त्यस पछाडि एकाएक चाहिँ तपाईँको चाहिँ एमालेकै नेताहरू चाहिँ कम्बोडियाको भ्रमणमा जानु। हेर्नुहोस्, यो कतै चाहिँ तपाईँको चाहिँ स्याल कराउनु चाहिँ कुखुरा हराउनु त्यो जस्तो देखियो क्या। यो संयोग मात्रै पनि हुनसक्छ।
हो
हेर्नुहोस्, संयोगले त्यही समय परेको पनि हुनसक्छ, तर अर्को हिसाबले हेर्दाखेरि आशंका गर्ने ठाउँहरू पनि छ भनेर चाहिँ आज सोसल मिडिया सबै चाहिँ रङ्गिएको देखिन्छ एउटा पक्ष।
हो
अब अर्को पक्ष चाहिँ के देखिन्छ भन्दा नेपालका नेताहरूको फेरि कम्बोडियाको कुरा यो भयो।
हजुर
हेर्नुहोस्, अब यो छानबिनको क्रममा छ होइन। दुर्गा प्रसाईजीको चाहिँ 9वटा मोबाइल, 3वटा ल्यापटप चाहिँ तपाईँको चाहिँ सिआइबीले हो पक्राउ परेका छन् होइन।
उहाँका 9जना कार्यकर्ताहरू पनि पक्राउ परेका छन्, अनुसन्धानमा छन्, मुद्दा चलाइएको छ।
साइबर चाहिँ अपराध अनुसार चाहिँ मुद्दा पनि चलाएको छ भनिएको छ। उहाँका चाहिँ सम्पूर्ण चाहिँ डिजिटल डकुमेन्टहरू होइन, डिजिटल चाहिँ तपाईँको चाहिँ कम्प्युटरदेखि लिएर चाहिँ के अरे ल्यापटपदेखि लिएर मोबाइलहरू बरामद पनि गरिएको छ। त्यसको फरेन्सिक चेकका कुराहरू पनि, वैज्ञानिक परीक्षणका कुराहरू पनि भइरहेका छन्।
हजुर
त्यो एउटा पाटो भयो। तर अर्को पाटो फेरि जिम्मेवार नेताले नै के भनेका छन् भन्दा नेपाली नेताको विदेशमा चाहिँ लगानी कति छ भन्ने कुरा चाहिँ हामीले अर्को एउटा पाटोबाट पनि हेर्न सक्छौँ।
हजुर
त्यसमा चाहिँ म तपाईँलाई यो चाहिँ नेपालकै जिम्मेवार नेताहरूले गरेका कुराहरूको सन्दर्भमा यो एउटा चाहिँ तपाईँको म तपाईँलाई चाहिँ डाटा देखाउँछु।
हजुर
हेर्नुहोस्, यो डाटामा के देखिन्छ भन्दा नेपालका नेताहरूको स्विस ब्याङ्कमा भएका पैसाहरूको कुराहरू त्यहाँ प्रष्ट देखिन्छ।
हजुर
हेर्नुहोस्, अब स्विस ब्याङ्कमा नेपालका नेताहरूको चाहिँ तपाईँको चाहिँ जुन हिसाबले 2001मा 3 अरब 58 करोड स्विस ब्याङ्कमा नेपालका नेताहरूको, व्यापारीहरूको, हेर्नुहोस् 2010 पुग्दाखेरि 12 अरब 55 करोड र 2020 पुग्दाखेरि 46 अरब 64 करोड भनेर चाहिँ डाक्टर प्रकाश चन्द्र लोहनीले यो चाहिँ ट्विट गर्नुभएको थियो अलि अगाडि।
हजुर हजुर
हेर्नुहोस्, भनिसके पछाडि त नेपालका नेताहरूको विदेशमा लगानी चाहिँ छ, यो चाहिँ पक्का पक्की नै हो।
किन भन्दा पूर्व अर्थमन्त्री भइसकेका व्यक्तिले समेत स्विस ब्याङ्कमा 2001, 2010 र 2020 को डाटा नै उहाँले यसरी प्रस्तुत गर्नुभएको छ।
यो त फेक होइन होला नि।
हो, हेर्नुहोस्, यो त किन भन्दा यो त उहाँले ट्विटै गर्नुभएको छ।
हजुर, स्वयं प्रकाश चन्द्र लोहनीले।
हेर्नुहोस्, प्रकाश चन्द्र लोहनीले एउटा पार्टीको चाहिँ जिम्मेवार नेता, त्यसमा पनि चाहिँ तपाईँको चाहिँ पूर्व अर्थमन्त्री भइसकेको मान्छेले हेर्नुहोस्। र अब अहिलेको कुरा गर्नुहुन्छ भने त्यो त 2020 को, अहिले 2024-25 को कुरा गर्नुहुन्छ भने त करिब करिब 70 अरब नागिसक्यो स्विस ब्याङ्कमा नेपाली चाहिँ तपाईँको चाहिँ व्यापारी नेताहरूको पैसा भनिसके पछाडि नेपालको पैसा विदेशमा गएको कुरा सत्य हो, विदेशमा लगानी भएको कुरा सत्य हो, तर कुन कुन क्षेत्रमा लगानी भएको छ भन्ने कुरा चाहिँ आजसम्म पनि प्रश्न आएन। हेर्नुहोस्, कुन कुन नेताको कुन कुन क्षेत्रमा लगानी छ हेर्नुहोस्। त्यति मात्रै होइन, विदेशतिर चाहिँ बसेर नेपाली चाहिँ तपाईँको पत्रकारहरू जो विदेशमा बसेर चाहिँ तपाईँको चाहिँ भिडियो बनाइरहेका हुन्छन्, उनीहरूले समेत के भनेका छन् भन्दा अस्ट्रेलिया, युरोप, अमेरिकामा नेपालका नेताहरूको चाहिँ तपाईँको चाहिँ ग्यास स्टेसनदेखि लिएर पेट्रोल पम्पदेखि लिएर ठुला ठुला चाहिँ होलसेल चाहिँ तपाईँको चाहिँ डिपार्टमेन्ट स्टोरहरू नेपालका नेताहरूको छ, महँगा महँगा गाडीहरू नेपालका नेताका छोराछोरीले चढेर हिँड्छन्, ठुला ठुला चाहिँ तपाईँको चाहिँ घरहरू किनेका छन् भनेर त सामाजिक सञ्जालमा धेरै भिडियोहरू चाहिँ आइरहेको छ। अस्ट्रेलियामा पनि अधिकांश हेर्नुहोस् नेताहरूको घर भएको, अरू अरू देशमा नै घर भएको, त्यति मात्रै होइन, बालवाला नेताहरूको पनि हेर्नुहोस् अहिले चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् बालमा रहेका चाहिँ सांसदहरूको समेत ग्रिन कार्ड चाहिँ तपाईँको पिआरका कुराहरू समेत बेला बेलामा उठ्छन्। त्यस कारणले गर्दाखेरि अब यो के हो त, नेपालको नेताको विदेशमा सम्पत्ति भनेको कुरा के हो, कसको छ, स्विस ब्याङ्कमा भएको त्यो 70-75 अरब पैसा कसको हो, हेर्नुहोस् त्यो पैसा ल्याउन सकिन्छ कि सकिँदैन, र मुलुक किन यसरी कङ्गाल भइरहेको छ, मुलुक आज किन 26-26 खरब चाहिँ त ऋणमा डुबिरहेको छ भन्ने कुरा त यो चान्चुने कुरा छैन।
हजुर
त्यस कारणले गर्दा यो विषयमा कानमा तेल हालेर बस्न सक्ने अवस्था छैन।
हजुर
वास्तवमा नेताहरूले मुलुकलाई कङ्गाल बनाएकै हुन्, तर कसले बनायो भन्ने सन्दर्भमा चाहिँ अब सबैको छानबिन हुनपर्छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि के भन्छु भन्दा 46 साल पछाडिका सांसद, मन्त्री, प्रधानमन्त्री हेर्नुहोस् सबैको सम्पत्ति चाहिँ तपाईँको शुद्धिकरण गरौँ, छानबिन गरौँ, एउटा उच्चस्तरीय आयोग बनाऊ, अधिकार सम्पन्न उच्चस्तरीय आयोग बनाऊ पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा, र त्यो आयोगमा कुनै पनि राजनीतिक चाहिँ तपाईँको चाहिँ लेप नलागेका व्यक्तिहरूलाई राखौँ र 46 साल पछाडिका नेता, सांसद, मन्त्री, प्रधानमन्त्रीको सम्पत्ति छानबिन गरौँ।
हजुर
त्यो छानबिन चाहिँ तपाईँको चाहिँ एक्चुअल हुन सक्यो भने 753वटा स्थानीय तहमा जेल राख्दा पनि नेताहरूलाई चाहिँ तपाईँको चाहिँ अझै चाहिँ तपाईँको चाहिँ जेल भाग पुग्दैन, त्यति चाहिँ जेल पुग्छन्। हेर्नुहोस्, यो चान्चुने कुरा छैन।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ अब जनताले अहिले जुन हिसाबले आशंका गरेका छन्, यो आशंकालाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू आफैले बोलेर होइन, पहिला त उहाँले यो विषय बोल्नु भएको थियो।
हो
हेर्नुहोस्, कम्बोडियामा चाहिँ टेलिकम्युनिकेसनमा लगानीको सन्दर्भमा भारतको उइवन भन्ने मिडियाले, आज तकले, जिटिभीले प्रसारण गरेको थियो। हेर्नुहोस्, अब फेरि त्यही चाहिँ तपाईँको चाहिँ मिडियालाई प्रधानमन्त्रीज्यूले अन्तर्वार्ता पनि दिनुभएको छ नेपालमा आउँदाखेरि। हेर्नुहोस्, कमसेकम नेपालको प्रधानमन्त्रीज्यूले तपाईँहरूले के लेखेको भनेर विज्ञप्ति जारी गर्ने अथवा अन्तर्राष्ट्रिय माध्यमबाट ती मिडियालाई कारवाहीको दायरामा ल्याउन सक्नु पर्थ्यो त्यति बेला। हेर्नुहोस्, त्यो पनि उहाँले गर्नु भएन, किन हो हामीलाई थाहा छैन। हेर्नुहोस्, अनि अब अहिले पनि त्यही हिजोको चाहिँ तपाईँको चाहिँ विदेशी मिडियाहरूले बनाएको न्युजहरू सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, सबैले सेयर गरिरहेका छन्, कम्बोडियाको लगानीको कुराहरू गरिरहेका छन्। भनिसके पछाडि अब यो अनुसन्धानको विषय भएको कारणले गर्दा हामीले योभन्दा बढी भन्न सक्दैनौँ। तर हो चाहिँ के हो भन्दा विषय उठिसके पछाडि प्रधानमन्त्रीले मुख चाहिँ खोल्न पर्छ।
हजुर
किन भन्दा यो जुन हिसाबले चाहिँ तपाईँको चाहिँ अहिले उहाँमाथि पटक पटक चाहिँ यो किसिमको चाहिँ आरोप लागिरहेको छ, ब्लेम लागिरहेको छ भने उहाँलाई यो उपयुक्त मौका पनि हो कि मेरो कुनै पनि लगानी छैन, कुनै पनि देशमा मेरो लगानी छैन, जे छ यहीँ छ र त्यो पनि मैले आफ्नो चाहिँ सेख पछाडि ट्रस्टलाई दिन्छु भनेको छु भनेर उहाँले एकपटक त बोल्नु भएको छ यो विषयमा सङ्घीय संसदको रोस्टममै चाहिँ उभिएर।
हजुर हजुर हजुर
तर यसलाई अझै पनि उहाँले चाहिँ के भने प्रश्न पार्न पर्यो। त्यो भयो भने जनतामा एउटा चाहिँ तपाईँको चाहिँ निराशा, एउटा दुविधा, एउटा शङ्का जो छ त्यो शङ्कालाई पनि दूर गर्ने अवसर उहाँलाई मिल्छ।
हजुर
अब होइन दुर्गा प्रसाईले नै भनेको कुरा सत्य हो कि के हो भन्ने कुरा चाहिँ अब अनुसन्धानको प्रक्रियामा छ। अनुसन्धानले चाहिँ त्यो कुरालाई चाहिँ राइट अर रङ भन्ने कुरा अनुसन्धानले भन्छ। तर सिआइबीको प्रवक्ताले नि के भन्नुभएको छ भन्दा दुर्गा प्रसाईको चाहिँ तपाईँको त्यो जुन हिसाबले भिडियो छ त्यो चाहिँ प्रथम दृष्टिमै फेक हो।
हजुर
त्यस कारणले गर्दा यसलाई हामीले साह्रै ठुलो अनुसन्धान गरेर उनलाई चाहिँ पक्राउ गर्न पर्ने ठानेनौँ। प्रथम दृष्टिमै फेक भन्ने थाहा पाइसके पछाडि हामीले उहाँलाई चाहिँ हिरासतमा ल्यायौँ भन्ने कुरा आइरहेको छ।
हजुर। अब तपाईँले कुरा भनिरहँदाखेरिमा दुर्गा प्रसाईमाथि अहिले विभिन्न मुद्दामा अनुसन्धान भइरहेको छ। उहाँलाई कृत्य कागज सँगै साइबर अपराध लगायत उहाँमाथि चाहिँ उहाँको परिवारका सदस्यलेसम्म परिवारसम्म चाहिँ जोडिएको लगभग 10 करोड रुपियाँ चाहिँ पैसा लिएर आएको भन्ने कुरा आएको छ भने अन्य उहाँमाथि चाहिँ भारतका गुन्डा नाइके लरेन्ससँग पनि उनको सम्बन्ध भएको र नेपालका ब्याङ्क व्यवसायहरूसँग धम्काएर पैसा लिने काम भएको त लरेन्ससँग उनको एकदमै निकटतम सम्बन्ध भएको सँगै नेपालका ब्याङ्करहरूलाई व्यवसायहरूलाई धम्काएर फिरौती रकम चाहिँ दुर्गा प्रसाईले माग्ने गरेको भन्ने सम्मको विषयमा अनुसन्धान भएको छ भन्ने कुरा आएको छ। यसमा के भन्नुहुन्छ?
हामीले डे फर्स्टदेखि नै दुर्गा प्रसाईको एजेन्डाको सन्दर्भमा जस्तै लघुवित्त, मिटर ब्याज, सहकारीको कुरा दुर्गा प्रसाईकै मुखबाट आएको हो र आज देशव्यापी भएको छ।
हजुर हजुर
यो सन्दर्भमा सबैले उनलाई चाहिँ तपाईँको चाहिँ समर्थन गरेकै हो। तर समर्थन गर्दा गर्दै पनि उहाँको अभिव्यक्ति जो शैली छ, बोल्ने शैली छ, त्यो शैलीको सन्दर्भमा चाहिँ सबैले सम्झाएकै हो उहाँलाई। फेरि हेर्नुहोस्, सबैले तपाईँको शैली भएन है, हेर्नुहोस् तपाईँको एजेन्डा ठिक छ तर शैली भएन।
हजुर
हेर्नुहोस्, त्यो शैलीको कारणले गर्दाखेरि तपाईँलाई बिस्तारै बिस्तारै चाहिँ तपाईँका चाहिँ वरिपरि भएका हिजोका सहयात्री साथीहरूले पनि छोड्दै गए।
हजुर
त्यहाँदेखि शैली चाहिँ परिवर्तन गर्नुहोस् हामीले त्यति बेला भन्यौँ। हेर्नुहोस्, अब त्यस पछाडि अब अहिले के के आयो भन्दा अब उनले त्यो चाहिँ जति हामीले भने पनि उनले त्यो मानेनन्।
हजुर
हेर्नुहोस्, शैली उनको त्यही भयो, उनले चाहिँ त्यही किसिमका शब्दहरू प्रयोग गर्न थाले। हेर्नुहोस्, आवेगमा आउने, उत्तेजनामा आउने र फ्याट चाहिँ बोल्नै नहुने कुरा पनि बोलिदिने, त्यो उनले गरे एउटा।
हजुर।
तर अब अर्को कुरो चाहिँ अब यो जुन हिसाबले अहिले उनीमाथि साइबर क्राइमको मात्रै कुरा भन्ने थियो सुरुमा, हेर्नुहोस्, योभन्दा अगाडि पनि उनी पक्राउ परेका, त्यति बेला साइबर क्राइमको मात्रै उनलाई मुद्दा थियो, उनी 9 दिनमा छुटे 1 लाख धरोटीमा। र उनले त्यति बेलै के भने भन्दा यो तस्करहरू विरुद्धको लडाइँ हो भने।
हो, अहिले पनि उहाँ त्यही भन्दै हुनुहुन्छ, अहिले तस्करहरूको लडाइँ हो, म मेरो चाहिँ यो
अब अहिले पनि उनी के भन्छन् भन्दा हो, उनी अहिले पनि हो, हिजो उनी अहिले पनि हिजै प्रहरीको हिरासतमा पनि उनले सिंह चाहिँ गर्जेर यो तस्कर विरुद्धको लडाइँ हो है साथी हो भनेर यसरी हात हल्लाए। हेर्नुहोस्, अब यसमा जनताले साथ दिएकै छन्। तर यदि उनले अब चाहिँ विदेशी चाहिँ खुफिया एजेन्सी होइन, यस्ता चाहिँ डनहरूसँग मिलेर यो किसिमको जो काम कारबाहीहरू गरेको भन्ने कुरा अब चाहिँ तपाईँको प्रमाणित भएर आयो भने त यो त राम्रो भएन। फेरि हेर्नुहोस्, हालाकि अनुसन्धानको क्रममा छ, अहिले हामी के भन्न सक्दैनौँ, तर प्रमाणित हुन पनि सक्छ, नहुन पनि सक्छ, अथवा उहाँको नामबाट अरूले ठगेको पनि हुनसक्छ। हेर्नुहोस्, किनभने उनलाई फसाउनलाई अरूले ग्रान्ड डिजाइन गरेको पनि हुनसक्छ। तर शङ्कास्पद कुराहरू चाहिँ के के भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 9-9वटा मोबाइल बरामद भन्ने कुराहरू आएको छ।
हो, मोबाइल ल्यापटपहरू घरबाटै बरामद भएको भन्ने कुरा आएको छ।
हेर्नुहोस्, हो, 9वटा मोबाइल एकजना व्यक्तिलाई किन चाहिन्छ मान्छेले यो पनि भनिरहेछन्, किनभने यसको दुवै पक्ष छ क्या, एउटा पोजिटिभ पक्ष नै छ, एउटा नेगेटिभ पक्ष नै छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि ठिक छ, अब चाहिँ अनुसन्धान गरेर निकाले अनुसन्धान गरोस्। अनुसन्धान गरिसके पछाडि अनुसन्धान चाहिँ कमसे कम चाहिँ तपाईँको कुनै पनि प्रभाव बिना हुनपर्छ, यो चाहिँ हामी भन्छौँ, कसैको पनि प्रभावमा परेर अनुसन्धान हुनु हुँदैन, निष्पक्ष ढङ्गले अनुसन्धान हुनपर्छ। तर उहाँमाथि जुन हिसाबले सम्पत्ति शुद्धिकरणदेखि लिएर चाहिँ साइबर क्राइमदेखि लिएर कागजात कृत्यदेखि लिएर अनेक अनेकको कुराहरू जो चाहिँ त्यस विषयमा पनि अनुसन्धान हुने होइन, त्यस विषयमा पनि चाहिँ तपाईँको मुद्दा चलाइने भन्ने कुराहरू आइरहेको छ। अब यो सन्दर्भमा चाहिँ उनले गरेको हो भने त्यो भोग्नै पर्छ, हामीले भन्ने त्यही हो। किन भन्दा हाम्रो लेना न देना कोहीसँग पनि, हेर्नुहोस्, एजेन्डाको हिसाबले हामीले बोकिदिने हो, हर्क साम्पाङलाई नै बोकिएको, बालेन शाहलाई नै बोकिरहेछौँ, दुर्गा चाहिँ प्रसाईलाई पनि त्यही भएर एजेन्डामा हामीले सहमति जनायो। तर एजेन्डाको नाममा चाहिँ तपाईँको चाहिँ अरू कर्महरू हुन्छ भने त हामीले त्यसको जिम्मा त लिन सक्दैनौँ।
हजुर
हेर्नुहोस्, किन भन्दा मै मात्रै त्यस्तो मान्छे होला जसले आजसम्म दुर्गा प्रसाईलाई पनि भेटेको छैन, पटक पटक उनले चाहिँ भेटौँ भन्दा पनि होइन।
हजुर
किन भन्दा मैले अझै पनि चाहिँ तपाईँ के हो के हो होइन, मान्छेलाई त्यत्तिकै चाहिँ तपाईँको चाहिँ बुझ्न सकिँदैन होइन। अब कतिलाई चाहिँ समर्थन गर्ने, कतिलाई काँध हाल्ने, जसलाई काँध हाले उनले चाहिँ तपाईँको चाहिँ आची गरेर हिँडिया छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थितिमा अब उनलाई जुन हिसाबले मुद्दाका कुराहरू आइरहेको छ, यो चाहिँ उहाँले खाएको हो भने त्यो विष लाग्छ, तर कसैले विषको पोखरीमा चाहिँ उनलाई डुबाउन खोजेको छ भने चाहिँ उनले नखाएसम्म पोखरीमै डुबाए पनि त्यो विष लाग्दैन,
हजुर।
खायो भने लागिहाल्छ। तर ग्रान्ड डिजाइन गरेर विषकै पोखरी बनाएर उनलाई चाहिँ हातखुट्टा बाँधेर चाहिँ हालिदिए पनि उनले त्यो विष घुटुक्क निलेनन् भने त्यो पोखरीमा डुब्यो भन्दैमा हुँदैन।
हजुर। अब हामीले नेकपा एमालेको जम्मो टोली कम्बोडिया गयो भनेर जसरी सामाजिक सञ्जालमा र विशेष गरी अनलाइन मिडियाहरूमा पनि यो समाचार आइरहेको छ, सामाजिक वृत्तमा पनि शङ्काको नजरले हेरिराखेको छ। तर यही बिचमा चाहिँ जुन मङ्सिर 7 गतेको आन्दोलनको कमान्डर भनिएको थियो नेकपा एमालेका स्थायी कमिटी सदस्य सँगै मङ्सिर 7 को आन्दोलनका कमान्डर राजन भट्टराईले के भन्नुभएको छ भने हामी त्यहाँ चाहिँ कम्बोडियामा एउटा विशेष कार्यक्रममा जान लागेका हौँ, त्यहाँको चाहिँ कम्बोडियामा हुने आइक्यापको 12औं अधिवेशनमा भाग लिन त्यसतर्फ गएको उनले सामाजिक सञ्जाल मार्फत उल्लेख गरेका छन्। यसमा अनेक हिसाबले तर्क गरिएको छ, भ्रमको खेती गरिएको छ, यो साँचो होइन, हामी त एउटा कार्यक्रममा सहभागी हुन त्यहाँ गएका हौँ भन्ने उहाँको प्रश्न थियो।
हो। अब हेर्नुहोस्, हो त्यही भएर जस्तै उहाँले मुख खोल्नुभयो नि, एकाएक राजन भट्टराई किन कम्बोडिया भनेर आयो,
हजुर।
अनि उनीहरूले आफैले सामाजिक सञ्जालमा त्यो लेखे पनि कम्बोडिया जाँदैछु भनेर।
हो हो
अब अहिले आइक्यापको चाहिँ साधारण सभामा गएको भनिसके पछाडि हो यसरी मुख खोल्न पर्यो क्या, प्रश्न उठिसकेपछि मुख खोलिहाल्न पर्यो।
हो
त्यो भयो भने जनतालाई पनि के हुन्छ भन्दा यो विषयमा स्पष्ट हुने कुरा हुन्छ। किन भन्दा यो करिब करिब 12 घन्टा त मान्छे चाहिँ दोधारमा भएन नि। हेर्नुहोस्, अब अहिले के भयो भन्दा स्पष्ट भयो। अर्को कुरा मैले अर्को समाचार नै के हेर्दै थिएँ भन्दा यो टोलीमा 5-7 जनाको टोली छ अरे।
हजुर हजुर। हो, कम्बोडिया जाने टोलीमा 5 भन्दा बढी दलका 13 जना प्रतिनिधि भएको कुरा आइरहेको छ।
हो हेर्नुहोस्, 13 जना प्रतिनिधि 5 भन्दा बढी दलको भनिसके पछाडि मैले सुनेको नेपाली काङ्ग्रेसबाट सुजाता कोइराला पनि हुनुहुन्छ, हेर्नु सभामुख देवराज घिमिरे पनि हुनुहुन्छ, यता चाहिँ तपाईँको चाहिँ माओवादीबाट अग्नि सापकोटा हुनुहुन्छ पूर्व सभामुख, मैले त्यो सुन्दैछु।
हो
अब अरू को को हो, कुन कुन पार्टीबाट हो, अब उहाँहरूको पनि अब लिस्ट आउला, समाचारहरू बन्ला, हेर्नुहोस् लेख्लान्। तर हो यही विषयमा पनि त उहाँले अझै त्यहाँ थपिदिनु पर्थ्यो, म मात्रै होइन, फलाना फलाना पार्टीको फलाना फलाना चाहिँ सांसदहरू मान्यज्यूहरू पनि हामी सँगैको टिममा छौँ भनेर अझै राजन भट्टराईजीले त्यहाँ उल्लेख गरिदिनु भयो भने अझै भ्रम चाहिँ त्यो के हुन्छ भन्दा चिर्ने काम हुन्छ। अब मान्छेलाई आशंका भएको चाहिँ के हो भन्दा 7 गते त्यत्रो भव्य कार्यक्रम छ दरबार मार्गमा, हेर्नुहोस्, अनि त्यो कार्यक्रमको कमान्डर नै कार्यक्रमलाई लत्याएर चाहिँ मध्यरातमा चाहिँ कम्बोडिया उडिसके पछाडि मान्छेले त्यो आशंका गरेको।
हजुर।
अब यो त्यो स्वाभाविक जस्तो पनि भयो।
आशंका गर्नु स्वाभाविक जस्तो पनि देखियो।
तर अब यो चाहिँ हेरिसके पछाडि र अहिले न्युज पढिसके पछाडि 5 भन्दा बढी दलको 13 जना भनिसके पछाडि त कमसेकम यो कुरा त चाहिँ तपाईँको चाहिँ यो त्यत्तिकै चाहिँ हावा फैल्याएको भन्ने कुरा पनि प्रमाणित हुन्छ। हेर्नु, त्यस कारणले गर्दाखेरि अब यो विषय पनि हामीले अब कतिपय चाहिँ हाम्रो पनि के छ भन्दा सोसियल मिडिया पनि के छ भन्दा अतिरञ्जित हुन्छन् क्या। हेर्नुहोस्, कसको विषयमा के बोल्ने होइन, कुन विषयको तथ्य जाँच कहाँबाट गराउने, हेर्नुहोस्, किन भन्दा सोसियल मिडिया हात हातमा छ अहिले, हेर्नुहोस्, र सबै सोसियल मिडिया भरपर्दा पनि छैनन्, कतिपयलाई न्युज बिकाउनु पर्ने हुन्छ।
हजुर
हेर्नुहोस्, बिकाउनेमा चाहिँ तपाईँको त्यो रेटिङमा चलिरहेछन् सोसियल मिडिया पनि। त्यस कारणले गर्दाखेरि चाहिँ अब कमसेकम 10-12 घन्टा यो 21औँ शताब्दी जस्तो चाहिँ तपाईँको चाहिँ टेक्नोलोजीको युगमा पनि 10-12 घन्टा त जनता चाहिँ गुमराहमा रह्यो नि। बिहान चिया पसलमा मैले सुनेँ क्या यो कुरा, चिया खान जाँदाखेरि अस्ति मात्रै दुर्गा प्रसाईको त्यो भिडियो आज किन रातारात कम्बोडिया भने मान्छेले, किन यो कुरा त कमसेकम दूर भयो नि।
हजुर हजुर।
अब कमसेकम यो कुरा दूर भयो, किन भन्दा तपाईँले नै भन्नुभयो 5 वटा बढी दलका
हो, 12औं अधिवेशनमा कम्बोडियामा हुने आइक्यापको 12औं अधिवेशनमा भाग लिन 5 दलका 13 जना प्रतिनिधिहरू गएको भन्ने कुरा।
हो भनिसके पछाडि त उहाँ मात्रै त होइन रहेछ, देवराज घिमिरे मात्रै पनि होइन रहेछ, माओवादीको प्रतिपक्षको नेता पनि रहेछ त्यहाँ। भनिसके पछाडि हो यसरी पहिले खुलाएर चाहिँ तपाईँको जनतालाई यो भ्रमबाट मुक्ति गराउनु पर्ने चाहिँ नेताहरूको दायित्व हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब मलाई जहाँसम्म लाग्छ यो विषय पनि बिस्तारै चाहिँ तपाईँको चाहिँ अब छ्याङ्ग भयो, जनताले बुझ्ने परिस्थिति हुन्छ।
हजुर। अब यही बिचमा चाहिँ दुर्गा प्रसाई यो प्रकरणमा उहाँ जसरी डकुमेन्ट उहाँले 1 करोड 11 लाखभन्दा बढी रकम तिरेर मैले यो डकुमेन्ट मगाएर लिएर आएको भनेर उहाँले भन्दै हुनुहुन्छ। यो डकुमेन्टमा दुर्गा प्रसाई कहीँ चुक्नुभयो कि दुर्गा प्रसाईलाई आज प्रयोग गर्नको लागि, फसाउनको लागि यो डकुमेन्ट कसैले प्रयोग गर्यो कि भन्ने चर्चाहरू पनि हामी सुन्छौँ कतै। तपाईँले त्यसरी लिनुभएको छ कि छैन सुनाइज्यू?
मलाई दुईवटा कुरा लाग्यो हेर्नुहोस् अहिले।
हजुर, दुर्गा प्रसाईको प्रकरणमा खास के भएको होला?
हो ल हेर्नुहोस् है, मलाई के लाग्यो अहिले भन्दा मैले हिजो सोचेँ, सोच्दाखेरि दुर्गा प्रसाई पैसा चाहिँ तपाईँको बुहार खर्च गर्ने मान्छे, हेर्नुहोस् उनले एउटा टेलिभिजन अन्तर्वार्तामा भनेका छन् यो व्यवस्था मा कसम ढाल्छु ढाल्छु, आमा कसम भनेका छन् होइन, हो हो आमा कसम यो व्यवस्था ढाल्छु ढाल्छु, उनले यही शब्द प्रयोग गरेका छन् एउटा राष्ट्रिय टेलिभिजनको अन्तर्वार्तामा।
हजुर, मेरो श्री सम्पत्ति सकेर भए पनि
र यो व्यवस्था ढाल्नको निमित्त भनेर मैले चाहिँ 1 अरब छुट्याएको छु, उनले टेलिभिजनमै बोलेका छन्। अनि मान्छेलाई के परे हुनसक्छ भन्दा जसरी पनि यो व्यवस्था ढाल्ने पक्षमा दुर्गा प्रसाई, हेर्नुहोस् यो अहिले भइरहेका नेतालाई चाहिँ कारवाही गर्ने पक्षमा दुर्गा प्रसाई, अझै उनले त घोडामुनि चाहिँ गोली ठोकेर चाहिँ तपाईँको चाहिँ जेलमा हाल्छु उनले यो पनि भनेका छन् सार्वजनिक कार्यक्रममा। यो भन्न हुने नहुने के हो हेर्नुहोस् एउटा। अर्को कुरो चाहिँ 1 अरब चाहिँ मैले यो व्यवस्था ढाल्नलाई छुट्याएको छु भनेर भनिसके पछाडि मान्छे अब के भयो भन्दा यसरी आउनु थाल्यो के, अब कहाँ पैसा कसरी झार्ने दुर्गा प्रसाईको पैसा भनिसके पछाडि म तपाईँलाई डकुमेन्ट दिन्छु फलान नेताको यस्तो छ भनेर कोही आएको हुनसक्छ। हेर्नुहोस् अब अहिले त के छ भन्दा सोसल मिडिया यो डिजिटल युग छ, कम्प्युटरले अनेक डकुमेन्ट निकाल्न सक्छ। हेर्नुहोस् व्यक्तिको विरुद्धमा चाहिँ तपाईँको चाहिँ भ्रम सिर्जना गर्न पर्यो भने प्रविधिको दुरुपयोग प्रयोग गरेर अनेक पनि गर्न सक्छ अहिले। हेर्नुहोस् भेरिफाई गरिएन भने, किन भन्दा यही चाहिँ बागबजारमा चाहिँ तपाईँको चाहिँ केही समय अगाडिसम्म त्रिभुवन विश्वविद्यालयको सर्टिफिकेटहरू किन्न पाइन्थ्यो, मार्कसिट किन्न पाइन्थ्यो, हेर्नुहोस् पढ्दै नपढिकन होलोग्राम सहितको हुन्थ्यो।
यदि भेरिफाई गरिएन भने
र त्यो कुराहरू पटक पटक त्यहाँको चाहिँ कन्सल्टेन्सीका सञ्चालकहरू पक्राउ पनि परेका छन्। हेर्नुहोस् गाउँपालिका नगरपालिकाको सिफारिस समेत ती बागबजारबाट पाइन्थ्यो। हेर्नुहोस् त्यो हामीले चाहिँ तपाईँको चाहिँ न्युजबाट थाहा पाएको। हेर्नुहोस् प्रहरीले पक्राउ गर्यो यतिजनालाई किर्ते कागजमा भनेर। हेर्नुहोस् त्यस कारणले गर्दा त्यो पनि जस्ताको तस्तै हुन्थ्यो, मार्कसिट जस्तो छ त्योले दिने त्यस्तै चाहिँ बागबजारमा पाइन्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यता पढ्नै नपढ्ने रहेछ, 10,000 15,000 20,000 कति हो तिर्यो त्यो तपाईँको चाहिँ पास भइहाल्यो। यसै गरेर चाहिँ विदेश धेरै गएका छन्, त्यति बेला पनि कन्सल्टेन्सीको सञ्चालकहरू पक्राउ परेका छन्। भनिसके पछाडि कमसेकम उनले चाहिँ फ्याक्ट चेक गर्न पर्थ्यो। कुनै पनि व्यक्तिको चरित्र हत्या गर्नुभन्दा पहिला फ्याक्ट चेक गर्नुपर्छ। त्यो फ्याक्ट चेक उनले किन गरेनन् भन्ने एउटा प्रश्न भयो। हेर्नुहोस् तर उनले त्यस्तो चिजलाई 1 करोड 11.5 लाख चाहिँ तिरेर हेर्नुहोस् त्यो कुरा उनले कसरी चाहिँ तपाईँको किनेर ल्याए होलान्।
हो।
हेर्नुहोस् भनिसके पछाडि त यहाँ त आशङ्कै आशङ्का भयो, आशङ्कै आशङ्का छ नि।
हजुर
त्यो व्यक्तिलाई फेरि मार्न खोज्दैछ, मरिसक्यो होला, फेरि उनी पनि भन्छन् त्यही कार्यक्रममा। हेर्नुहोस् त्यति मात्रै होइन, हामी बौद्धिकलाई समेत उनले त्यहाँ गाली गरे त्यो कार्यक्रममा त। हेर्नुहोस् त्यो दिन यहाँ चाहिँ विश्लेषक बनाउँदाहरू, डिग्री गरेका, पिएचडी गरेकाहरू मेरो चाहिँ तपाईँको चाहिँ शैली भएन भन्छन्, शैली हुनेले ल्याउन त प्रमाण मैले जस्तो भनेर उनले हामीलाई पनि गाली गरे त्यो कार्यक्रममा। हेर्नुहोस् अब हामीले त कमसेकम उनले भनेका छन् यो देश म चलाउँछु, प्रधानमन्त्री मै हो, अब म प्रधानमन्त्री भइसकेपछि अरू कसैलाई नै हुन दिन्न भन्छन् उनी। दल गठन गरेर जाने हिसाबले अगाडि बढिरहेका छन् होइन, राष्ट्र राष्ट्रियता धर्म बचाऊ महाअभियान भनिरहेछन्। भनिसके पछाडि एजेन्डाको हिसाबमा पो हामीले उहाँलाई चाहिँ तपाईँको चाहिँ समर्थन गर्न सक्छौँ त। अब उनले बोलेका सबै कुरा हामीले ठेक्का लिन सक्छौँ त? त्यो त सक्दैन। हेर्नुहोस् अब धाकधम्कीको कुराहरू आयो, हेर्नुहोस् व्यापारीहरूसँग चाहिँ तपाईँको चाहिँ पैसा मागेको चन्दा मागेको कुराहरू आयो। अब यो सत्य असत्य के हो आएको कुरा मात्रै है, फेरि सत्य असत्य के हो हामीलाई थाहा छैन। अब यही सन्दर्भमा पनि अब अनुसन्धान गरेर निकाले अनुसन्धान गरोस् क्या।
हजुर।
र एनसेलदेखि लिएर यी एकजेटादेखि लिएर यी यावत कुराहरूमा चाहिँ टेलिया सोनेरादेखि लिएर यावत कुराहरूमा जो जोडिएका छन् नि सतीशलाल आचार्य भन्ने, हेर्नुहोस् पहिलो कुरो त्यो सतीशलाल आचार्य भन्नेलाई नेपाल झिकाउन पर्यो क्या।
हजुर
हेर्नुहोस् यो सम्पूर्ण कुराको चाहिँ मुख्य जड अथवा मुख्य चाहिँ तपाईँको अध्ययनको विषय सतीशलाल आचार्य हो। सतीशलाल आचार्यलाई नेपाल झिकाएर अनुसन्धान गर्ने बित्तिकै तपाईँका नेपालका बिजनेस पार्टनरहरू को को हुन्, एकजेटामा को कसको लगानी छ, टेलिया सोनेरामा पहिला को कसको लगानी थियो होइन, कर छलीमा तपाईँले को कसलाई पैसा बुझाउनु भयो, यहाँ त अर्बौँ अर्ब नेताहरूलाई पार्टीलाई बुझाएको कुराहरू छ। हेर्नुहोस् अनि अस्ति किन चाहिँ तपाईँले बेच्न खोज्नुभयो? बेच्न खोज्दा पनि किन कर अर्बौँ कर छलीको कुराहरू आयो, त्यहाँ खरबको कुराहरू आयो। हामीले नै विरोध गरिसके पछाडि यो बिक्री हुन सकेन एनसेल, नत्र 2.5 खरबको कुरा आइसकेको थियो त्यहाँ। हेर्नुहोस्, यहाँ त भित्रभित्र बेचेर चाहिँ तपाईँको कुम्ल्याउने तहमा पुगिसकेका थिए।
हजुर हजुर।
भनिसके पछाडि यो मुख्य जड भनेको चाहिँ सतीशलाल आचार्य, जो सिङ्गापुरमा बस्छन्, नेपाली नेताहरूको धेरै उपचार पनि गरेका रहेछन् उनले। त्यो त सबै नेताहरूले अहिले बोल्न थाले। हेर्नुहोस्, कसैलाई कहीँ के उपचार गरिदिएको, कसैलाई के उपचार गरिदिएको, कोही नेताहरू मजाले गएर उनको घरमा गएर सुतेर आराम गरेर बसेका, यी कुराहरू त अहिले आइसक्यो नि, छर्लङ्गै आयो नि। त्यही नेपालको नेता शुद्ध छँदै छैनन्, छँदै छैनन् क्या। नेपालको नेता किसुनजी जस्तो दुधले नुहाएको शुद्ध छैनन् अहिलेका जीवित नेताहरू। तर शुद्ध छैनन् भन्दैमा हामीले फेरि जे पनि आरोप लाउन मिल्छ त, त्यो पनि मिल्दैन। हेर्नुहोस्, अनुसन्धान गर्ने निकाय छ, अख्तियार छ। हेर्नु, छनलाई छ नि त, काम गरोस् नगरोस् अख्तियार त छ नि त यहाँ त, छनलाई क्या। हेर्नुहोस्, छैन, अदालत छ,
प्रहरी छ,
प्रहरी छ, सिआइबी छ। हेर्नुहोस्, निकायहरू त प्रशस्त छ नि, संसदीय समिति छ।
निकायहरू छन्।
ऊ वाइट बडीको 4.5 अरबको कुरा आयो, नेताका सबका सब नेताहरू, तिनका मन्त्रीहरू, मरेर गएका मन्त्रीहरू समेत त्यहाँ जोडिए, तर एकजनालाई कारवाही भयो त? त्यस पछाडि हो जनताले आशंका गरेको, तपाईँहरू आफू चाहिँ दुधले नुहाएको जस्तो गरेर चोखिनुहुन्छ, दुर्गा प्रसाई र रवि लामिछानेलाई चाहिँ खेदे खेदे गर्नुहुन्छ, त्यो तपाईँको चाहिँ मुद्दामाथि मुद्दा थुपार्नुहुन्छ। यही नै छ अहिले जनताको चाहिँ चासो र चिन्ताको विषय हो।
हजुर
त्यस कारणले गर्दाखेरि यो नेताप्रतिको विश्वसनीयता घटिसके पछाडिको परिणाम चाहिँ यो हो र यो परिणाम चाहिँ तपाईँको चाहिँ नेताको निमित्त हानिकारक हुन्छ, नेताहरूको निमित्त चाहिँ यो ब्याकफायर हुन्छ। त्यस गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले यो विषयमा मुख खोल्नुपर्छ र उहाँले यो कुरा सत्य तथ्य के हो एकचोटि जनताले बुझ्ने गरी, हेर्नुहोस्, बुझ्ने, जनताले बुझ्ने भाषामा बुझ्ने गरी। अब भोलि उहाँहरूको कार्यक्रम छ, त्यही कार्यक्रमबाट नै उहाँले बोल्नुहोला।
हजुर
म आशा गर्छु दरबार मार्गबाट जनताले बुझ्ने भाषामा यो विषयमा चाहिँ प्रधानमन्त्रीज्यूले बोलिदियो भने उपयुक्त हुन्छ।
हजुर। यसै बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रधानमन्त्री केपी शर्मा ओली जोडिएको विषयमा छानबिन गर्न माग गरेको छ। हिजो बसेको केन्द्रीय समितिको बैठकपछि जारी विज्ञप्तिमा एमाले अध्यक्ष समेत रहेका ओलीसँग जोडिएको विवादास्पद विषयमा केही व्यक्तिहरू समेत पक्राउ भएको सन्दर्भमा सत्य तथ्य छानबिन गरी वास्तविकता प्रकाशमा ल्याउन सरकारसँग राजसभाको माग छ।
अब हेर्नुहोस्, यसमा यदि नेपालका नेताहरूसँग नैतिकता भन्ने कुरा भइदिएको भए, हेर्नुहोस्, कुनै पनि नेताको विषयमा यस्ता कुरा आउने बित्तिकै हेर्नुहोस् पदबाट बाहिर रहेर अनुसन्धानलाई सघाउन पर्थ्यो, चाहे त्यो मन्त्री होस्।
हजुर
जस्तो गोकुल बास्कोटा विषय आयो होइन, अडियो सार्वजनिक भयो, त्यो अडियो कसले दिएको भन्दा रामहरि खतिवडाले दिएको, सांसद रामहरि खतिवडाले त्यो अडियो एकजना पत्रकारलाई दिएको। हेर्नुहोस्, त्यो कुरा रामहरि खतिवडाले नै बोल्नु भएको छ। गोकुल बास्कोटाको 70 करोडको काण्ड रामहरि खतिवडा मान्यज्यूको हातमा पर्यो। त्यस पछाडि उहाँहरू यसरी मिलेको अवस्था थिएन त्यति बेला, सत्तापक्ष र प्रतिपक्ष थियो। अनि गोकुल बास्कोटाको जागिर गयो, उनले अनुसन्धानलाई सघाउनको निमित्त मन्त्री पदबाट राजीनामा दिए। अब त्यसै गरी अब चाहिँ तपाईँको चाहिँ अनुसन्धानलाई सघाउनको निमित्त चाहिँ जोसुकै नेताले पनि राजीनामा दिएर 2-4 दिन राजीनामा दिँदा के फरक पर्छ? हेर्नुहोस्, भोलि क्लिन चिट पाएर फेरि प्रधानमन्त्री हुनु न, भइहाल्यो त होइन। तर अब अर्को कुरा के पनि छ भन्दा फेरि कसैले आरोप लगाइहाल्यो भन्दैमा राजीनामा दिँदै जाने हो भने त यहाँ त सबैलाई आरोप आउन सक्छ। हेर्नुहोस्, मन्त्री क्याबिनेटै चाहिँ रित्तो हुनसक्छ, त्यो परिस्थिति नै छ। हेर्नुहोस्, किन भन्दा यहाँ त चाहिँ तपाईँको चाहिँ मिडियामा चाहिँ तपाईँको चाहिँ बोल्नेदेखि लिएर सामाजिक अभियन्ताको नाममादेखि लिएर अनेक चाहिँ तपाईँको नाममा चाहिँ मनोरोगीहरूको वृद्धि भइरहेछ भनेर हिजो मात्रै एउटा प्रहरीको आइजिपीले चाहिँ डिआइजीले, रिटायर्ड डिआइजीले बोलेको सुनेको थिएँ मैले। हेर्नुहोस्, सामाजिक सञ्जालमा भाइरल हुनुको निमित्त यो मानसिक चाहिँ तपाईँ रोग भएकाहरूले चाहिँ जे पनि बोल्छन् भनेर प्रहरीको चाहिँ पूर्व डिआइजीले एउटा अन्तर्वार्तामा बोलेको सुनेँ मैले।
हजुर
भनेपछि पछाडि अब यस्ता मानसिक रोगीहरूले बोल्यो भने त फेरि सबैको जागिर जान्छ यहाँ त। हेर्नुहोस्, मुख्य सचिवको जागिर जान्छ यहाँ, सचिवहरूको जागिर जान्छ, मन्त्रीको जागिर जान्छ, आफूलाई मन जो पर्दैन उसको विरुद्धमा चाहिँ उजुरी हाल्न सक्छ। हेर्नुहोस्, यो पनि चाहिँ समाधानको विषय होइन। तर कमसेकम के चाहिँ गर्नुपर्छ भन्दा प्रश्न उठिसके पछाडि मुख चाहिँ खोल्नुपर्छ। हेर्नुहोस्, मुख चाहिँ खोल्नुपर्छ, कमसेकम मुख खोल्नुभयो भने उहाँको निमित्त राम्रो हुन्छ।
हजुर।
अब जाउँ राष्ट्रिय स्वतन्त्र पार्टीकै विषय आयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 10 जना विरुद्ध चितवन प्रहरीमा जारी परिरहेको छ। उहाँलाई आज सम्भवतः काठमाडौँ ल्याउने तयारी पनि छ क्यारे सम्भवतः, र उहाँमाथि फेरि चितवनमा पनि जारी परेको छ 10 जना सहित रासोपा सभापति रवि लामिछाने विरुद्ध। हेर्नुहोस् त, एकपछि अर्को गरी उहाँमाथि त कास्कीबाट रूपन्देही, रूपन्देहीबाट फेरि चितवन, यस्तो विषय आइरहेका छन्।
अब हेर्नुहोस्, त्यही भएर चाहिँ हामीले यो प्रतिशोध हो भनेको। एउटा पार्टीको सभापतिलाई जुन किसिमको चार्ज भयो, जुन हिसाबले चाहिँ उजुरी पर्यो, उनलाई यो हिसाबले चाहिँ सरकारले अदालतबाट चाहिँ आदेश माग गरेर पक्राउ गरेको छ र अनुसन्धान गरेको छ। तर अर्को पार्टीको सभापतिको सन्दर्भमा चाहिँ प्रश्न चिन्ह उठ्दाखेरि उहाँहरू बोल्नुहुन्न। हेर्नुहोस्, त्यही भएर दुई थरी कानुन हो कि भन्ने हामीलाई आभास भएको। अब मुख्य सहकारी ठग मलेसियामा रिल्याक्सेसनमा छ, हेर्नुहोस्, मजाले श्रीमती गर्लफ्रेन्ड घुमाएर बसिरहेको छ जीबी राई, बेला बेलामा सामाजिक सञ्जालमा तस्बिर आउँछ। हेर्नुहोस्, नेपालभित्र छिरेर पनि उनलाई फेरि पासपोर्ट फुक्का गरेर विदेशै पठाइएको छ।
हजुर
त्यो के कति कारणले हो? किन त्यस्तो बाध्यता आइलाग्यो पुराना दलका नेताहरूलाई कि जीबी राईलाई भगाउनै पर्ने बाध्यता किन आयो? हेर्नुहोस्, अब कतिपय भिडियो हेर्ने हो भने हेटौँडामा नेपाली काङ्ग्रेसको नेताको घरमा केही दिन राखेर फेरि उनलाई चाहिँ पठाइयो भन्ने कुरा छ। त्यो किन पठाउनु पर्ने आवश्यकता भयो?
हजुर।
ती च्याप्प समातेर अनुसन्धान गरिएको भए आज यो किन लफडा हुन्थ्यो? हेर्नुहोस्, एउटा पक्ष। अब अर्को पक्ष रवि लामिछानेलाई काठमाडौँबाट कास्की, कास्कीबाट भैरवा, हेर्नुहोस्, अब भैरवाबाट काठमाडौँ, काठमाडौँबाट फेरि चितवन भनिसके पछाडि अब चितवनबाट पनि कहाँ हो? अब यो हिसाबले हेर्दाखेरि त यिनीहरूको नियतमै खोट छ भन्ने कुरा त प्रष्ट भयो नि। हेर्नुहोस्,
तपाईँले भन्नुभएको थियो 753वटै पालिकामा घुमाएको
हो, त्यस कारणले गर्दा बरु अब यो 10 दिन 13 दिन होइन के, 13 महिना म्याद थप गरौँ र 753 वटा स्थानीय तहमा घुमाउँ र 753 वटा स्थानीय तहमा चाहिँ रासोपाले घन्टी बजाउने, टिनिनिनी घन्टी बजाउने माहौल सिर्जना बल्ल अनि हुन्छ। अनि त्यस पछाडि यिनीहरूको साँच्चीकै 84 हुन्छ। मैले त्यो भनेको थिएँ। अब अहिले हेर्दै जाँदा अब मैले पनि सुनेअनुसार आज चाहिँ अपराह्न चाहिँ तपाईँको साँझ पखतिर काठमाडौँ ल्याउने कुरा छ रे।
हो हो, काठमाडौँ ल्याउने।
अब त्यस पछाडि काठमाडौँमा अनुसन्धान हुँदै गर्दाखेरि अब यहाँ चाहिँ समय सकिएला, फेरि म्याद थप्ने होला, फेरि चितवन लाने होला। हेर्नुहोस्, अनि त्यहाँ अनुसन्धान हुने होला, फेरि म्याद थप्ने होला, फेरि वीरगन्ज कता सानो पाइला के भन्ने छ अरे वीरगन्जमा पनि जीबी राईको त्यहाँ पनि लाने होला। भनिसके पछाडि यो त एउटा मान्छेलाई त जिउँदै मारेको कुरा होइन, यो त सानोतिनो मुटु हुने मान्छे त अलि अस्ति नै हार्ट एट्याक भएर गइसक्थ्यो। हेर्नुहोस्, धन्न उनले अझै पनि हँसिलो मुद्रामा जनतालाई हात हल्लाएकै छन्, म निर्दोष छु र मलाई अदालतले चाहिँ तपाईँको चाहिँ न्याय गर्छ भन्ने लागेको छ। र अदालतले न्याय गरेर म छुट्ने बित्तिकै, हो, अदालतले न्याय गरेर म छुट्ने बित्तिकै यही हातले सिग्नेचर गरेर साँच्चीकै भ्रष्टाचारीलाई चाहिँ जेलमा कोच्छु उनले अहिले पनि भनेका छन्।
खोरमा खुन्दैमा बाघ स्याल हुँदैन पनि भन्नुभएको छ अझै उहाँले।
हेर्नुहोस्, बाघ खोरमा चाहिँ बस्दैमा त्यो स्याल हुँदैन, उनले त्यो पनि भनिरहेछन्। भनिसके पछाडि यो चान्चुने कुरा त छैन। अनि मुद्दा चलाउन मिल्ने परिस्थिति सिर्जना भएको भए यो घुमाइरहनु पर्ने आवश्यकता पनि छैन। मान्छेहरूले के भनिरहेछन् भन्दा रवि लामिछानेलाई मुद्दा चलाउने अथवा हिरासतमा राख्ने लिगल भ्यालिडिटी पनि छैन भनिरहेछन् मान्छेले। त्यो कुनै हालतमा पनि उनलाई चाहिँ यो यत्रो लामो समयसम्म अदालती प्रक्रिया के अरे चाहिँ तपाईँको चाहिँ हिरासतमा राख्नुपर्ने आवश्यकता छैन भनिरहँदाखेरि यो कसको रिस साधेको हो? अझै म के सुन्दैछु भन्दा अब भोलि पर्सि हेर्नुहोस्, प्रधानमन्त्रीको चीन भ्रमणको चाहिँ अगाडि नै मन्त्रीमण्डल पुनर्गठनको कुरा सुन्दैछु म। हेर्नुहोस्, गगन थापा गृहमन्त्री भएर आउँदैछन् भन्ने कुरा नि सुनिएको छ, अर्थमन्त्री चाहिँ तपाईँको चाहिँ प्रदीप ज्ञवाली भएर आउँदैछन् भन्ने कुरा नि सुनिएको छ।
त्यसमा आउँदै पनि थिएन।
हो, अब अरू अरू चाहिँ मन्त्रीहरू पनि परिवर्तन हुँदैछन् भन्ने कुरा पनि आइरहेको छ। भनिसके पछाडि अब सरकारको काम त के भयो भन्दा मन्त्रीमण्डल परिवर्तन गर्ने, हेर्नुहोस्, अब चाहिँ जनताको एजेन्डा भाँडमा जाओस्, सहकारी पीडितको एजेन्डा भाँडमा जाओस्। हिजो मात्रै पनि सहकारी सङ्घर्ष समितिको त्यो आन्दोलन भयो, शान्तिपूर्ण
हो हो, त्यसमा कुशलभ केसी भन्ने
आन्दोलनमा सहकारी पीडित सङ्घर्ष समितिको अध्यक्षलाई त्यहाँ गोरु चुटाइ गरेको देख्यो। गोरु चुटाइ हेर्नुहोस् त, एकजना व्यक्तिलाई 15 जनाभन्दा बढी प्रहरीले घेरा हालेर यसरी चाहिँ ड्यामका ड्याम चुटेर अब अहिले उनी चाहिँ तपाईँको मरणासन्न अवस्थामा हस्पिटलमा हुनुहुन्छ। अब यहाँ त के रहेछ भन्दा सहकारी खानेले खायो, हेर्नुहोस्, त्यो हजमला खाएर पचास त पचायो, अनि सहकारी पीडित चाहिँ तपाईँको सडकमा आउँदाखेरि उसलाई लट्ठीले बजायो, हेर्नुहोस् त्यो पो रहेछ। यहाँ त हेर्नुहोस्, अब पीडित हामी पीडामा छौँ, हाम्रो पैसा फस्या छ भनेर सरकारलाई चाहिँ ध्यान आकर्षण गराउँदा अनि लट्ठी हान्न पर्ने, बुट बजार्न पर्ने त्यो किन आवश्यकता पर्यो भने के टाउको फोर्न पर्ने किन आवश्यकता पर्यो भन्नुहोस् त? त्यो पनि 150 जनाको सङ्ख्यामा त्यो जबमा सहकारी पीडित भन्दा त प्रहरी नै 2 गुणा बढी थियो त्यहाँ।
हजुर
भनिसके पछाडि अब यहाँ पनि के देखियो भन्दा सहकारी पीडित एकजनाको पनि 1 रुपियाँ पनि फिर्ता हुने अवस्था देखिएन। अब यही बिचमा एमाले काङ्ग्रेसकै अरू अरू नेता पनि सहकारी ठग भनेर पक्राउ पर्दैछन्।
हजुर
कोही चाहिँ 2 अरब भनेको छ, कोही के भनेको छ। अर्को त यो स्वर्णलक्ष्मी अन्तर्गतकै चाहिँ तपाईँको चाहिँ सहकारी ठगीमा परेको एमालेको गाउँपालिका अध्यक्षलाई पक्राउ पुरी जारी भइसक्यो, तर उनी पनि अहिले सार्वजनिक कार्यक्रममा खुलेर हिँडिरहेछन् भनेर आइरहेछ हिजो मात्रै अनलाइन खबर चाहिँ अरू अरू चाहिँ मिडियामा।
हजुर
भनिसके पछाडि अब आफ्नो पार्टीको लागि चाहिँ पक्राउ पुर्जी जारी हुँदा पनि गाउँपालिकाको अध्यक्ष बनिरहन पाउने, उनी खुलम खुल्ला पार्टीको चाहिँ कार्यक्रममा हिँड्ने, अब भोलि यहीँ काठमाडौँ झर्ने होला उहाँ, हेर्नुहोस् होइन, त्यो तपाईँको चाहिँ त्यो सभा विरोध सभामा हेर्नुहोस् है। अनि अरूलाई चाहिँ तपाईँको चाहिँ त्यो व्यवहार गर्ने त देशैभर घुमाउने त भनिसके पछाडि त यहाँ त कता न कता सत्ताको दुरुपयोग त भएको देखियो नि। के सबैलाई समान हुन पर्यो? सामाजिक सञ्जालमा आइरहेको छ, मिडियामा आइरहेको छ यो कुरा, गाउँपालिकाको अध्यक्ष भनिरहेछ, उपाध्यक्ष भनिरहेछ, स्वर्णलक्ष्मीको कुरा आएको छ सहकारीको, उनी पनि त्यहाँ जोडिएको कुरा पक्राउ पुर्जी जारी भएको कुरा छ, अनि किन पक्राउ हुँदैन त? त्यसो भने सरकारमा जो छ ऊ चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको छत्रछायामा हुने, प्रतिपक्षको चाहिँ नेतालाई पनि पक्राउ गर्न नपिल्ने। हेर्नुहोस्, त्यो त लीला बल्लभ त मानव तस्करमा छ्याङ्ग देखिएको कारणले गर्दा लाज पनि लजाएर धोती सोती सब खुसिसके पछाडि जबरजस्त पक्राउ गर्नु पर्यो हो त्यो। हेर्नुहोस्, लाज लजाएर, किन भन्दा आफ्नै पार्टीको कार्यकर्ता आफै बेच्ने भनिसके पछाडि पार्टीभित्रको नैतिक बल परेर पनि त्यो प्रेसरले पनि पक्राउ परेका हुन् उनी, होइन भने उनी पनि चाहिँ तपाईँ अहिले यही चाहिँ भोलि नारायणको चाहिँ अगाडिको कार्यक्रममा उनी पनि सहभागी हुन्थ्यो होला।
हजुर
भनिसके पछाडि अब यहाँ त को के भन्ने कुरा नै अथवा कसलाई कारबाही, हेर्नुहोस्, कसलाई न्याय कसलाई अन्याय भन्ने कुरा नै अनुहार हेरेर गरिने भयो क्या।
हजुर
हेर्नुहोस्, अनि अनुहारमा चाहिँ फलानु पार्टी भन्ने कुरा आउनु पर्यो, झलक्क देखिन पर्यो। हेर्नुहोस्, अनि कसरी चाहिँ जनताले विश्वास गर्ने र अनि कसरी चाहिँ रवि लामिछानेमाथि अन्याय भएन भनेर जनताले कसरी पत्याउने त? त्यही भएर हामीले भनेको यो हद भयो। आज सबले यो कुरा गरिरहेछन् कि यो हद भयो, यो त चाहिँ यो चाहिँ हलाल गरेको जस्तो भयो, रवि लामिछानेको मानव अधिकारको हनन भयो। यो हदसम्मको चाहिँ यो चाहिँ अनुसन्धान भनेर एउटा व्यक्तिको हुर्मत लिन त पाइँदैन, पाइँदैन, पाइँदैन यो विषय। हेर्नुहोस्,
हजुर। अब आन्दोलनको श्रृङ्खला नै छ कि हिजो सहकारी पीडितहरूमाथि जुन किसिमको सहकारी सङ्घर्ष समितिका अध्यक्ष कुशलव केसीमाथि जुन किसिमको साङ्घातिक आक्रमण भयो प्रहरीबाट, उहाँ मरासन्न हुने गरी पिटिनु भएको छ। रासोपाले मङ्सिर 8 गते भन्ने गर्ने भनेको आन्दोलन फिर्ता लिएको छ। यस्तो किसिमको अवस्था छ, राज्य दमनकारी नीतिमा गयो कि भनेर भनेको अवस्था छ। सहकारी पीडितहरू आफै रकम फिर्ता पाइरहेका छैनन्, सडकमा आएका छन्, तर पनि प्रहरीबाट मरासन्न हुने गरी कुटिनुपर्ने अवस्था छ। रासोपाले आन्दोलन नै फिर्ता लिएको छ। भोलि एमाले फेरि जनप्रदर्शन जनजागरण सभा गर्दैछ सत्तामा रहेको एउटा दलले, यसलाई कसरी बुझ्ने?
अब यो चाहिँ आफै सरकारमा भएर आफैले जनजागरण भन्ने कुरा चाहिँ यो सरकार असफल भयो भन्ने कुराको आफैले प्रमाणित गरे हो। हेर्नुहोस्, त्यही पार्टीको अध्यक्ष प्रधानमन्त्री अनि त्यही पार्टीले चाहिँ जनजागरण गर्न पर्ने भइसके पछाडि सरकारको काम के त? तलब भत्ता खाने, गाडीमा हुर्किने मात्रै हो, विदेश भ्रमण जाने, जमटोली बोकेर कहीँ जाने 10 दिन सुतेर आउने, कहीँ जाने 7 दिन सुतेर आउने, कहीँ जानलाई खुट्टो उचालेर बस्ने, यही मात्रै हो सरकारको काम।
15 जना नेताहरू त एमाले अध्यक्ष ओली चीन भ्रमण जानुभन्दा अगाडि, प्रधानमन्त्रीज्यू जानुभन्दा अगाडि गइसकेका छन्।
गइसकेका छन्। परराष्ट्र मन्त्री 13 गते जाने भन्ने कुरा आइरहेको छ। हेर्नुहोस्, भनिसके पछाडि यो चाहिँ लाज पनि लजाउने विषय हो। हेर्नुहोस्, र यो जुन हिसाबले चाहिँ जनजागरण भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको छ, यो चाहिँ अब अन्तिम एउटा टालो हो लाज छोप्ने। हेर्नुहोस्, त्यो बाहेक अरू केही पनि होइन। त्यो पनि भोलिबाट चाहिँ झर्छ, त्यस पछाडि छ्याङ्गै देखिन्छ के कसो भन्ने कुरा एउटा। दोस्रो कुरा भनेको चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आन्दोलनको स्वरूप चेन्ज गरेको, सडकमा गएर मात्रै हुँदैन। सहकारी पीडित सङ्घर्ष समितिलाई त उहाँहरूले सहयोग गर्नुभएकै छ, समर्थन पनि गर्नुभएको छ होइन। रासोपाकै सांसदहरू पनि हिजो सडकमा थिए, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सहकारी पीडितको एजेन्डा बोल्ने चाहिँ पार्टी त रासोपा नै हो, अरू त हो।
एकैबद्धता जनाउने भनेको छ सहकारी पीडितको आन्दोलनमा।
सहकारी पीडितको आन्दोलनमा एकबद्धता जनाउने र सहकारी पीडितलाई समस्या परेको छ, बचत फिर्ता हुनपर्छ भन्ने पार्टी एकल पार्टी रासोपा हो, अरू चाहिँ बाँडेर घिच्नेहरू हो। हेर्नुहोस्, त्यो त देखिरहेछ, फलाना फलाना पार्टीको फलाना फलाना नेताहरू, फलाना फलाना व्यवसायीहरू 16 अरब, 12 अरब, 8 अरब आइरहेछ। हेर्नुहोस्, 1 अरब चान्चुनको त एमाले काङ्ग्रेस राप्रपा र माओवादीको हिसाबमा आइसक्यो। भनेपछि पछाडि यो चाहिँ के हो भन्दा उहाँहरूले स्वरूप परिवर्तन गर्नुभएको एउटा। अब उहाँहरूले के गर्नुपर्छ भन्दा कमसेकम एक दिन बुद्धिजीवीहरूको भेला राख्ने, सहकारी पीडितहरूको भेला राख्ने, हेर्नुहोस्। अनि अर्थतन्त्रसँग सम्बन्धित बैङ्किङ सेक्टर, सहकारी डेभलपमेन्ट ब्याङ्क, यसमा के कस्तो हुन्छ चाहिँ तौर तरिकाहरू कसरी फिर्ता गर्ने भन्ने सन्दर्भमा चाहिँ अर्थविज्ञहरूसँग भेला राख्ने। त्यसरी चाहिँ रासोपाले अब एउटा रचनात्मक ढङ्गले होइन, कोठाभित्र भए पनि रचनात्मक ढङ्गले सबैको चाहिँ तपाईँको ध्यान केन्द्रित हुने काम गर्नुपर्छ एउटा।
हजुर
दोस्रो, विज्ञप्ति मार्फत सरकारलाई ध्यान आकर्षण गराउन पर्छ र खबरदारी गर्नुपर्छ। अब सडकमा गएर होइन, सिंहदरबारको गेटमा धरना बस्नुपर्छ क्या। अब बालुवाटारको गेटमा धरना बस्ने, सिंहदरबारको गेटमा धरना बस्ने र संसद भवनभित्र न्युजिल्यान्डको सांसद छ नि,
हो, हजुर, संसद भवनमा गीतै बजाएर नाच्नु, कागज च्यातिदिनु भयो।
हो न्युजिल्यान्डको 22 वर्षे, हो न्युजिल्यान्डको चाहिँ 22 वर्षीय सांसद जो 21 वर्षको उमेरमा सांसद हुनुभयो, उहाँले हाक्का नृत्य गाउनुभयो गरेर। हो, त्यसरी नै चाहिँ तपाईँको चाहिँ अब सङ्घीय संसदमा चाहिँ हाक्का, अब नेपालको के नृत्य गाउने हो त्यो नृत्य नगरेर नहुने भयो। हेर्नुहोस्,
हजुर, अब अन्त्यमा श्रीराईज्यू, प्रधानमन्त्री ओलीज्यूको चीन भ्रमण तय भइसकेको छ। 15 जना नेताहरू त अगाडि नै गइसक्नु भएको छ एमालेका, चाँजोबाजो मिलाउनु होला। अब परराष्ट्र मन्त्रीज्यूले पनि चाँजोबाजो मिलाउनु भएको छ, अगाडि जाँदै हुनुहुन्छ। चीन भ्रमणमा बीआरआई लगायतका महत्त्वपूर्ण चाहिँ सम्झौतामा हस्ताक्षर हुने कुरा छ। काङ्ग्रेसले बीआरआईमा अलिकति ब्याक हटिरहेको छ, बीआरआईमा जानु हुँदैन भन्ने छ। अब यही विषयलाई लिएर काङ्ग्रेस र एमालेको यो समीकरण कतै दुर्घटनामा जाने त होइन भन्ने शङ्का पनि गरिरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, बीआरआईको विषय डे फर्स्टदेखि चाहे एमसिसी होस् चाहे बीआरआई होस्, हामीले डकुमेन्टको आधारमा बहस गऱ्यौँ। एमसिसीमा डकुमेन्ट प्राप्त भएन सुरुमा, त्यस पछाडि एमसिसी नेपालले डकुमेन्टै राखिदियो सबै आफ्नो वेबसाइटमा। हामीले त्यो अध्ययन गऱ्यौँ, पढ्यौँ, पढिसके पछाडि यो देशको हितमा छैन भन्यौँ, एमसिसीलाई बहिष्कार गऱ्यौँ। तर यिनै दलहरूले लास्टमा घुँडा टेकेर सबै मिलेर एमसिसी पास गराए।
हजुर,
अब अहिले कुरो आयो बीआरआईको। हेर्नुहोस्, एमसिसीको बरु डकुमेन्ट वेबसाइटमा थियो, यो बीआरआईको त डकुमेन्ट पनि वेबसाइटमा छैन। कति यहाँभित्र चाहिँ षड्यन्त्र छ, कति ठुलो राष्ट्रघात छ भने नम्बर 1 बीआरआईको राष्ट्रघात, बेल्ट एन्ड रोड इनिसिएटिभले यो देशलाई कति ठुलो राष्ट्रघात गर्दैछ भन्ने कुरा यसले डकुमेन्ट पनि सार्वजनिक गरेन।
इनिसिएटिभ।
दुई चारजना उच्चपदस्थ कर्मचारी र दुई चारजना नेतो बाहेक अरूलाई यो विषयमा बाहिर पनि चेत भएको यिनीहरूले अरूले बोलेका छैनन्, अरूले हेर्न पनि पाएको छैनन् बीआरआईको डकुमेन्ट। यस्तो पनि हुन्छ, कमसेकम पारदर्शी हुन पर्दैन त्यहाँभित्र के छ भन्ने कुरा, नम्बर 1। नम्बर 2, चीनले जति पनि प्रोजेक्ट बनाएको छ त्यो सम्पूर्ण प्रोजेक्ट उनले सहयोग गरेको पनि, अनुदानमा दिएको पनिलाई हेर्नुहोस्, अर्को ऋण दिएको पनि र उनका प्राविधिकहरू आएर नेपालमा बनाएको प्रोजेक्टहरू सबै बीआरआई अन्तर्गत हो भनेर उसले भनेको छ। अब हामीले त्यसलाई स्वीकार गर्ने नगर्ने, एउटा सार्वभौम नेपालीले कुनै पनि विदेशीले आएर बनाएकोदेखि लिएर उसको टेक्नोलोजीदेखि लिएर उसले दिएको सहयोगदेखि लिएर ऋण सबैलाई बीआरआई अन्तर्गत मान्न सक्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अवस्था के भयो अरू हामीले हेर्नै परेन। 10.5 अरबको प्रोजेक्टलाई 32 अरब बनाइयो, 20.5 अरब त्यहाँ घोटाला भयो। नेताहरूको भागमा कति कति पुग्यो त्यो, छातीमा हात राखेर भनुन्, पशुपतिनाथको कसम खाएर भनुन् यी नेताहरूले कसले कति कति घिचे भनेर। हेर्नुहोस् त्यहाँ बीआरआईमा आज जम्मा 2टा चार्टर फ्लाइट भयो, त्यही पनि चिनिया कम्पनीको जहाज, चिनिया जहाजहरू चार्टर फ्लाइट गरे। के गर्दा रहेछन् भन्दा विच्याट मार्फत उहीँ पैसा तिरेर आउने, नेपालमा आएर खाने र फोहोर फाल्ने मात्रै। नेपालको त खाजा र मालाको पैसा पनि नेपालले उठाउन सकेन। आउनलाई पर्यटक भनेर आए, खेल खेल्ने भनेर आए, हेर्नुहोस् डुङ्गा प्रतियोगिता भनेर आए, तर पैसा विच्याट मार्फत उहीँ तिर्दा रहेछन्। किन भन्दा चाइनिजहरूले नेपाली खाना खाँदैनन्, नेपालका चाइनिज रेस्टुरेन्ट खोल्छन्। चाइनिजले रेस्टुरेन्ट खोल्दाखेरि त्यो कसले सञ्चालन गरेको छ भने चाइनिजले सञ्चालन गरेको छ। हेर्नुहोस् आज ठमेल सबै चाइनिजको कब्जामा गइसक्यो। हेर्नुहोस् यता चाहिँ न्यु रोड सबै चाहिँ यताको अर्को व्यापारीको कब्जामा गइसक्यो। भनिसके पछाडि यो नेपाललाई यो चाहिँ तपाईँको चाहिँ ब्याड डेप्ट, हेर्नुहोस् ऋणको पासोमा डेप्ट ट्र्याप हो क्या यो। हेर्नुहोस् ऋणको पासो अथवा डेप्ट ट्र्यापमा पार्ने परियोजना अन्तर्गतको चिनिया प्रोजेक्ट हो बिआरआई। त्यसले गर्दा यसको डकुमेन्ट सम्पूर्ण जनताले सार्वजनिक रूपमा हेर्न पाउनुपर्छ। हेर्नुहोस्, र यसमा पर्याप्त बहस हुनुपर्छ। पर्याप्त बहस नभइकन जनताले यसको डकुमेन्ट हेर्न नपाइकन गरिएको सम्झौता हामी कुनै हालतमा पनि मान्दैनौँ। यिनीहरूले भित्रभित्र सम्झौता गरेर आयो भने पनि त्यसलाई हामीले ठाडै अस्वीकार गर्छौँ।
हजुर,
एउटा यो 2017मा चाहिँ नेपाल र चीनले हस्ताक्षर गरिसकेका छ। यसमा
देखाइदिनुहोस् हाम्रो दर्शकहरूलाई पनि।
हेर्नुहोस्, अब यहाँ 2017मा यो परियोजनामा हस्ताक्षर भइसकेको छ। 2017मा हस्ताक्षर भइसकेको परियोजना आज 7-8 वर्षको बिचमा पनि यसका कुनै पनि डकुमेन्ट बाहिर आएनन्। एउटा कुरा हेर्नुहोस्। अर्को कुरा भनेको चाहिँ अब यो जुन हिसाबले चाहिँ अहिले नेपालमा लाद्न खोजिएको छ, अब मैले सुनेअनुसार सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमण यो चीनले नचाहे नचाहे भएको भ्रमण थियो, तर उहाँले म यो बेल्ट एन्ड रोड इनिसिएटिभमा म हस्ताक्षर गर्छु, तपाईँहरूलाई सहयोग गर्छु भनिसके पछाडि चीनले बोलाएको हो उहाँलाई। हेर्नुहोस्, उहाँले विष्णु पौडेललाई पठाउनु भयो अर्थमन्त्रीलाई, अनि उहाँले चाहिँ त्यहाँ एस्योर गरेर आउनुभयो। र हिजो उहाँले शेरबहादुर देउवा र उहाँको बिचको भेटघाटमा नि के भन्नुभयो भन्दा नेपाली काङ्ग्रेसले भन्यो हामी यो बिआरआई अनुदान पूर्ण अनुदान हो भने स्वीकार गर्छौँ, पूर्ण अनुदान होइन भने हामीलाई स्वीकार गर्दैनौँ नेपाली काङ्ग्रेसले भन्यो।
हो,
तर उहाँले के भन्नुभयो भन्दा शेरबहादुरजी तपाईँहरूको पनि बाध्यता होला म बुझ्छु, तर मेरो पनि बाध्यता छ भन्नुभएपछि के हो रहेछ त्यो?
कन्भिन्स गर्न खोज्दै हुनुहुन्छ प्रधानमन्त्री ओली।
ल हेर्नुहोस् त कति ठुलो यहाँ षड्यन्त्र, तपाईँहरूको पनि बाध्यता छ तर मेरो पनि बाध्यता छ भनिसके पछाडि देशलाई धितो राखेर, देश बन्धक राखेर, जनता बन्धक राखेर तपाईँको त्यो बाध्यता के हो? तपाईँले गर्नै पर्ने बाध्यता के हो? जनतालाई बन्धक राख्ने, जनतालाई धितो राख्ने, देशलाई धितो राख्ने, अनि तपाईँको बाध्यता भयो भन्दामा हामीले स्वीकार गर्न पर्ने? यो कुनै हालतमा पनि हुँदैन। बरु गर्दन जाला, गर्दन जाला, बानेश्वरको संसद भवन अगाडि गर्दन जाला बरु, तर बिआरआई स्वीकार गरिँदैन।
हजुर, बिआरआई परियोजनाको कारणले आन्दोलन पनि जन्मिन सक्छ राजु।
पहिला त्यो मात्रै होइन, बिआरआईको कारणले गर्दा यदि उहाँले गुपचुपमा छलछाम गरेर यो गरेर आउनुभयो भने उहाँ फर्केको 24 घन्टाभित्र सरकार ढल्छ, गर्ल्याम गुरुङ ढल्छ, सरकार गर्ल्याम गुरुङ 24 घन्टामा सरकार ढल्छ।
हजुर,
त्यस पछाडि अनि त्यसको चाहिँ तपाईँको चाहिँ परिणाम के आउँछ भन्ने कुरा प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँको चाहिँ त्यो आफैले जिम्मेवार लिनुपर्छ। मैले के भनिरहेको छु भन्दा फेरि पनि भन्छु तपाईँलाई दोहोऱ्याएर, यसको डकुमेन्ट हामीले पढ्न पाउनु पर्यो एक, नम्बर 2 पूर्णतः अनुदान हुन पर्यो हेर्नुहोस्, नम्बर 3 चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जस्तो डेप ट्र्यापमा पारेर चाहिँ तपाईँको चाहिँ नेपाललाई त्यो चाहिँ तिब्बत जस्तो स्वशासित क्षेत्र बनाउने ग्रान्ड डिजाइनबाट चीन बाहिरिन पर्यो। होइन भने हामीलाई यो शर्तसहितको कुनै पनि सहयोग चाहिँदैन हामीलाई। बरु हामी चाहिँ तपाईँको चाहिँ जे छ त्यही खान्छौँ, धुलै बाटोमा हिँडौँला हेर्नुहोस् होइन, उकाली ओह्राली गरौँला, गोरेटोमै हिँडौँला क्या, तर यो शर्तसहितको चाहिँ एमसिसीले हामीलाई के गरिसक्यो हेर्नुहोस्। अब शर्तसहितको यो बिआरआई आयो भने अनि हाम्रो अवस्था के हुन्छ? त्यसले गर्दा हामी हाम्रै पौरखले खान्छौँ, बरु दाजुभाइ कहिले चाहिँ तपाईँको चाहिँ मिल्छौँ, कहिले जुत्छौँ पनि, तर यी चाहिँ तपाईँको चाहिँ विदेशीहरूको बुट खाएर यिनको हेपाइमा चाहिँ हामी बस्नु हुँदैन। त्यसले गर्दा यो नितान्त बहिष्कार गर्ने परियोजना छ, यसलाई बहिष्कार गर्नै पर्छ। प्रधानमन्त्रीले सत्तासँग बिआरआई साट्नु हुँदैन।
हस् राजु, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।